मेरो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत छ नेपाली हरर 369 युट्युब च्यानलमा। सधैँ सधैँ यस्तै डरलाग्दो अनि कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै मेरो कहानी तपाईहरूलाई कस्तो लाग्यो कृपया एउटा लाइक र कमेन्ट गर्नु भएर आफ्नो सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम रञ्जिता गुरुङ। म चाहिँ सुनसरी जिल्ला इटहरीबाट। म अनि मेरो भाउजूको साथमा आजभन्दा 16 वर्ष अगाडि एउटा भयानक अनि डरलाग्दो घटना घटेको थियो। जुन बेला हामी काठमाडौँमा बस्ने गर्थ्यौँ त्यति बेला मेरो दाजु नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो। तर जब मेरो दाजु शान्ति सेनामा विदेश जानु भएपछि हामी पनि तिनचुली बौद्धबाट सरेर बेसी गाउँमा गएको थियौँ। त्यति बेला मेरो उमेर 18 वर्षको मात्र थियो। मेरो दाजु भाउजूको छोरी यानि मेरो भदैनी त्यति बेला 2 वर्षको मात्र थियो। म अनि मेरो भाउजू र भदैनी हामी तीनजनाको परिवारको लागि दुईवटा रुम र एउटा किचन भएको फ्ल्याट हाम्रो लागि ठिकै थियो। त्यो बेसी गाउँ एरियामा धुलो धुवाँ र हो हल्ला पनि धेरै हुन्थेन। त्यसैले गर्दा बस्नको लागि त्यो बेसी गाउँ एरिया एकदम उचित हुनुको साथै घरको भाडा पनि अरू ठाउँमा भन्दा निकै सस्तो थियो। तर त्यो घरमा सरेर गएको 3 दिनपछि एक रात म निदाइरहेको बेला मेरो हातमा अचानक कसैले समाएर तानेपछि म तर्सिएर बिउझिएको थिएँ। तर म बिउझेर चारैतिर हेर्दाखेरि रुमभित्र म मात्र एक्लो थिएँ अनि मेरो रुमको ढोका पनि बन्द थियो। जिन्दगीमा पहिलोपल्ट मलाई त्यस्तो भएको हुनाले गर्दा मलाई त्यो अन्धेरो रातमा धेरै डर लागेर आएको थियो। त्यति नै खेर उता पल्लोपट्टि भाउजूको रुममा पनि भदैनी पनि किन हो बेसरी रुँदै गरेको आवाज मैले सुन्दै थिएँ। मनभरि डर अनि त्रासहरूलाई गुम्साएर म फेरि पनि निदाउने प्रयास गर्न थालेँ। तर केही बेरमा हाम्रो किचनबाट सानो बच्चाले लगाउने जुत्ताको चुइँ चुइँ आवाज आएको सुनेर म अचम्म मान्दै सुन्न थालेँ। त्यो घरमा त सानो बच्चा भनेको हाम्रो भदैनी मात्र थियो, अरू कसैको पनि बच्चा थिएन। तर त्यो मध्यरातमा त्यसरी बच्चाको जुत्ता बजेको आवाजले गर्दा मेरो मनभित्र डर अनि त्रासको तुफान चल्न थालेको थियो। त्यो रात कहिले उज्यालो होला जस्तो मलाई लागिरहेको थियो। बल्ल तल्ल म राति 3 बजेतिर फेरि पनि झपक्क निदाएको मात्र थिएँ। तर अचानक त्यो बच्चाले लगाउने जुत्ताको चुइँ चुइँ आवाज फेरि पनि मेरो कानमै बजेको जस्तो सुनेर म निन्द्राबाट नै अत्तालिएर बिउझन पुगेँ। म हतार हतार बेडबाट उठेर बत्ती जलाउँदा बत्ती पनि गइसकेको रहेछ। त्यति बेला लोड सेडिङ दिनकै 10-12 घन्टा हुने गर्थ्यो। त्यसपछि मैले हतार हतार टेबलमाथि भएको मैनबत्ती जलाएर मेरो रुमको कुना काप्चा हेर्दाखेरि त्यहाँ केही पनि देखिनँ। तर त्यो जुत्ताको आवाज भने त्यति बेला मेरो रुमभित्रबाट नै आएको मैले सुनेको थिएँ। तर खै किन हो किन त्यति बेला त्यो रुमभित्र म बाहेक अरू पनि कोही भएको जस्तो मलाई आभास भने हुँदै थियो। त्यसपछि मैले मैनबत्ती बाल्दै बसेर नै छर्लङ्ग उज्यालो बनाएको थिएँ। बिहान 5 बजे नै उठेर म किचनमा गएर चिया बनाउन थालेँ। केही बेरमा मेरो भाउजू पनि किचनमा आउनु भएर कान्छी किन चाँडै उठेको आज भनेर मलाई सोध्नुभयो। मैले पनि भाउजूको निम्ति अर्को एक कप चिया बनाउँदै भाउजूलाई राति आफ्नो साथमा घटेको सारा घटना सुनाएपछि भाउजूले पनि भन्नुभयो, त्यो बच्चाले लगाउने जुत्ता बजेको आवाज त मैले पनि सुनेको थिएँ। तिम्रो भदैनी पनि खै किन हो रातैभरि रुएर मलाई दिक्क लगाएको छ। भाउजूले फेरि पनि कुरा थप्दै भन्नुभयो, मलाई त यो घरमा अलिक कस्तो कस्तो लागेर आउन थालेको छ। हिजो राति मैले सबै झ्यालहरू बन्द गरेर सुतेको थिएँ, तर पनि मध्यरातमा पङ्खा चलाए जस्तो गरेर मेरो रुमको पर्दाहरू आफै बेसरी हल्लिएको मैले मध्यरातमा देखेको थिएँ। तिमी डराउँछौ भनेर मैले तिमीलाई त्यो कुरा भनेको थिएन। भाउजूको कुरा सुनेर मलाई त झनै डर लागेर आउन थाल्यो। अधुरो निन्द्राको कारणले गर्दा हामी दुवैजनाको आँखा रातो भएको थियो। हामीले चिया पिइसक्ने बित्तिकै भदैनी पनि उठेर रुन थाल्यो। मेरो भाउजू भदैनीलाई सम्हाल्न थाल्नुभयो अनि म भने फ्रेस हुन बाथरुमतिर गएँ। त्यो दिनबाट मलाई एक्लै सुत्न लास्टै डर लागेर आउन थालेको थियो। त्यसैले गर्दा दिउँसो स्कुलबाट आएपछि मैले भाउजूलाई भने, भाउजू मलाई त मेरो रुममा एक्लै सुत्न कस्तो डर लागेर आउन थालेको छ हौ। मेरो कुरा सुनेर भाउजूले पनि भन्नुभयो, मेरो रुममा आउन त कान्छी सुत्नको लागि। भाउजूको रुम चाहिँ एकदम ठुलो थियो, त्यसैले गर्दा दिउँसो मैले आफ्नो पलङहरू लगेर भाउजूको रुमभित्र एकापट्टि कुनामा लगाएँ। त्यो रातबाट भने म पनि भाउजूकै रुमभित्र आनन्दले सुत्न थालेँ। त्यो रात पनि मेरो भदैनी किन हो निन्द्राबाट नै रुँदै उठ्ने गर्दै थियो। अरू बेला आनन्दसँग सुतिरहने मेरो ज्ञानी भदैनी त्यो घरमा सरेर गएपछि रात परेपछि प्रायजसो रुने मात्र गर्थ्यो। भाउजूसँगै एउटै कोठामा सुतेर होला मेरो मनमा त्यो रात भने त्यति धेरै डर लागेको थिएन। त्यसैले गर्दा म आनन्दसँग निदाउन पुगेछु। तर राति 2 बजेतिर मलाई पिसाब लागेपछि मेरो निन्द्रा खुल्यो। म आफ्नो बेडबाट उठेर हेर्दा भाउजू र भदैनी मस्तसँग निदाइरहेको थियो। त्यति बेला बत्ती कुन बेला जान्छ कुनै ठेगान नै हुन्थेन। त्यसैले गर्दा मैले एउटा सानो टर्च लाइट हातमा लिएर म डराई डराई टोयलेटतिर गएँ। म टोयलेटभित्र पसेर ढोका बन्द गरेको मात्र थिएँ, तर अचानक टोयलेटको ढोका कसैले ढकढकाएको आवाज सुनेर पहिलादेखि नै डराइरहेको मेरो मन, म डरले झसङ्ग भएर टोयलेटभित्र नै नराम्रोसँग तर्सिएँ। मैले टोयलेटभित्रैबाट आवाज लगाएँ, को हो? भाउजू तपाईँ हो? तर बाहिरबाट भने कुनै पनि जवाफ नआएपछि डरले कामिरहेको मेरो हातले बिस्तारै टोयलेटको ढोका खोलेर हेर्दा त्यहाँ त भाउजू होइन, बिल्कुल कोही पनि थिएन। त्यसपछि म अत्तालिँदै रुमभित्र जाँदा भाउजू त मस्तसँग निदाइरहेको थियो। भोलिपल्ट बिहान उठेर राति टोयलेटमा आफूमाथि घटेको घटना भाउजूलाई सुनाउँदै म चिया पिउँदै थिएँ। त्यसै बीचमा भाउजू केही कारणवश मेरो रुमभित्र जानुभयो। मेरो रुमभित्र छिर्ने बित्तिकै भाउजूले मलाई अत्तालिँदै बोलाउनु भयो। म पनि हतार हतार मेरो रुमभित्र जाँदा मलाई पनि अचम्म लागेर आयो, किनकि जब म भाउजूको रुममा सुत्न थालेपछि त्यो मैले छोडेको रुमभित्र भदैनीको कोक्रो अनि खेलौनाहरू राख्ने गरेको थियौँ। तर त्यो बिहान भने भदैनीको खेलौना र कोक्रो छरपष्ट हालतमा थियो, जस्तो कि भदैनीको खेलौना र कोक्रो कुनै बच्चाले खेलाएर छोडेको जस्तो देखिन्थ्यो। राति खाना खाएर भाउजू र म मिलेर त्यो भदैनीको खेलौना र कोक्रो मेरो रुमभित्र हामी आफैले मिलाएर राखेको थियौँ। तर बिहान त्यो कोक्रो र खेलौनाहरू त्यसरी छरपष्ट हालतमा देखेर हामी दुवैजनालाई धेरै अचम्म अनि डर पनि लागेर आएको थियो। त्यो घरमा हामी बस्न थालेको 2 हप्ता मात्र भएको थियो, तर अब भने हामीलाई त्यो घर छोडेर कहिले जाउँ जस्तो लागिसकेको थियो। मेरो भदैनी पनि दिनरात रुने मात्र गरिरहन्थ्यो।
बच्चालाई केही पो भयो कि भनेर भाउजू र मैले नजिकै भएको नेपाल मेडिकल कलेजमा लगेर देखाउँदा पनि भदैनीलाई केही पनि भएको थिएन। एक दिन रातिको खाना खाँदै गर्दा लोड सेडिङ भएर झ्याप्प बत्ती गएपछि मैले हतार हतार सानो लाइट जलाएपछि भाउजूले ग्यासको चुल्हा नजिकै भएको मैनबत्ती जलाउनु भयो। खाना खाइसकेर भाउजूले भाँडाकुँडाहरू धुन थाल्नुभयो। त्यति नै खेर मेरो रुमभित्र राखेको मैनबत्तीको प्याकेट ल्याउनु पर्यो भनी त्यही सानो लाइट बालेर मैले मेरो रुमको ढोका खोलेको मात्र थिएँ, मेरो त सातो नै गयो। किनकि त्यो मेरो रुमभित्र राखेको भदैनीको रित्तो कोक्रो आफै हल्लिरहेको मैले देखेको थिएँ। त्यस्तो डरलाग्दो दृश्य देखेर म चिच्याउँदै भाउजू भएको ठाउँमा जाँदा, होइन के भयो कान्छी, किन चिच्याएको भन्दै भाउजूले सोध्नुभयो। मैले भाउजूलाई डराउँदै भने, हेर्नु न त्यहाँ रुमभित्र भदैनीको कोक्रो त आफै हल्लिरहेको छ। मेरो कुरा सुनेर भाउजू पनि त्यतिखेर निकै डराउनु भएको थियो। त्यसपछि हामी दुवैजना डराई डराई मेरो रुमभित्र गएर हेर्दा त्यति बेलासम्म पनि मेरो भदैनीको त्यो रित्तो कोक्रो बिस्तारै बिस्तारै हल्लिरहेको थियो। रातको 8 बजे नै बन्द कोठाभित्र त्यति ठुलो कोक्रो आफै हल्लिरहेको त्यो दृश्य हाम्रो लागि निकै डर अनि कहाली लाग्दो घटनाभन्दा कम थिएन। भोलिपल्ट फोन गरेर दाजुलाई सबै कुरा भाउजूले सुनाएपछि मेरो दाजुले पनि त्यहाँबाट सरेर अन्तै गएर बस्नु भन्नुभयो। त्यो घटनाको बारेमा घरबेटीहरूलाई बताइरहनु भन्दा पनि केही बहाना बनाएर त्यहाँबाट कोठा सरेर जाने सल्लाह गर्यौँ। दिउँसो घरबेटी अङ्कललाई भेटेर भाउजूले 1 महिनाको भाडा तिरेर कुरा मिलाउनु भएछ। 3 दिनपछि मेरो दाजुको साथीले महाङ्कालमा अर्को डेरा मिलाइदिनु भयो। तर त्यो घर छोड्नुभन्दा एक दिन अगाडि मध्यरातमा मेरो रुमभित्र सानो बच्चा हाँस्दै खेलौनाहरू खेलाएको जस्तो आवाज आएपछि भाउजू र म हिम्मत गरेर हातमा लाइट र मैनबत्ती बोकेर बिस्तारै मेरो रुमको ढोका खोलेर हेर्दा मेरो भाउजूको हातबाट जलिरहेको मैनबत्ती जमिनमा झरेर झ्याप्पै निभ्यो अनि मेरो मुखबाट भयानक चित्कार पनि निस्कियो। किनकि त्यो मेरो रुमभित्र राखेको भदैनीको रित्तो कोक्रो त्यो रात भने हल्ली मात्र रहेको थिएन। त्यो भदैनीको कोक्रोमा एउटा डरलाग्दो बच्चा बसेर मजाले हल्लिरहेको हामी दुवैजनाले देखेको थियौँ। त्यो भयानक डरलाग्दो दृश्य हामी दुवैजनाको आँखाले प्रत्यक्ष देखेको हुनाले गर्दा त्यो कुनै भ्रम भने थिएन। हाम्रो चित्कार सुनेर घरबेटी अङ्कल र आन्टी पनि आउनु भएर होइन के भयो तपाईँहरूलाई भन्दै सोधीखोजी गर्न थालेपछि अब भने हामीले पनि सुरुवातदेखिको सारा घटनाहरू उहाँहरूलाई सुनाइदियौँ। त्यसपछि घरबेटी अङ्कलले हामीलाई भन्नुभयो, तपाईँहरू आउनुभन्दा अगाडि यो फ्ल्याटमा सिन्धुलीको मान्छेहरू बस्ने गर्थ्यो। उनीहरूको दुईवटा बच्चाहरू पनि थियो, तर उनीहरूको 2 वर्षको कान्छी छोरी भने जन्मजात नै मुटुको समस्या रहेछ। त्यो बच्चाको हालत निकै चिन्ताजनक भइसकेको थियो। बिचरा त्यो बच्चा यही घरमा जन्मिएको थियो। उनीहरूले पनि धेरै खर्च गरेर उपचार गरेको थियो, तर पनि बच्चाको हालत भने झन्झनै जटिल हुँदै गएको हुनाले 5 महिना अगाडि मात्र बिचरा उनीहरू यो घर छोडेर आफ्नो गाउँ फर्केर गएको थियो। सायद बिचरा त्यही बच्चा पक्कै पनि बित्यो होला। त्यसैले गर्दा हामीलाई पनि आजभोलि कहिलेकाहीँ माथिल्लो तलामा तर्साउने गर्दैछ। पिर नगर्नु, हामी सबै प्रकारको पूजापाठ गर्न लगाउँछौँ। त्यसपछि त प्रेत आत्माहरू यो घरबाट हटेर गइहाल्छ नि, किन अर्को ठाउँमा सरेर दुःख गर्नुहुन्छ? घरबेडी अङ्कलको भनाइ पनि ठिकै थियो, तर पनि हामीले महाङ्कालमा रुम मिलाएर एक महिनाको भाडा तिरिसकेको हुनाले गर्दा हामी जसरी पनि त्यहाँबाट सरेर जानु परेको थियो।